नमस्कार, म चाहिँ रामबहादुर श्रेष्ठ, नीलकण्ठ नगरपालिका वडा नम्बर 11 को चाहिँ वडा अध्यक्ष। आज यो तीज कार्यक्रम, विशेष कार्यक्रम चाहिँ हाम्रो हिन्दूहरूको यो नारी, त्यसमध्येमा नि नारीहरूको, हिन्दू नारीहरूको महान चाड हरितालिका तीज हो। यसलाई निरन्तर रूपमा भविष्यका सन्ततिहरूले पनि यो हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रममा विभिन्न समयमा विभिन्न साथीहरू सरसल्लाह अनुसार हामीले नीलकण्ठ नगरपालिकाको वडाको प्राङ्गणमै चाहिँ राखेका छौँ। त्यसमा पनि सबै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, कति पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ, त्यसै गरेर चाहिँ सुरक्षाकर्मी साथीहरूले गर्नुभएको छ। विभिन्न यस वडामा क्रियाशील संस्थाहरूले चाहिँ सहयोग गर्नु भएको छ। त्यसको आयोजक चाहिँ बी इन्टरटेनमेन्टका भाइ उज्जवल धमलाको चाहिँ सहभागितामा प्रत्यक्ष उहाँको चाहिँ सक्रियतामा चाहिँ यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। र आगामी दिन र आगामी पिँढीहरूलाई चाहिँ निरन्तर रूपमा हाम्रो संस्कृति के हो र यो देशबाट लोप हुन गइरहेको अहिले यो परिप्रेक्ष्यमा यसलाई निरन्तरता दिनको लागि, त्यसका साथै हामीले यो लाखेनाचलाई पनि निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो यो वडामा दुईवटा लाखे नाच समूहहरू छ, यो चाम भन्ज्याङ लाखे नाच समूह, त्यस्तै गरेर शङ्खा सिमले नाच समूह, लाखे नाच समूह छ। अनि यिनीहरूलाई पनि हामीले एकदम उत्कृष्टता साथ अगाडि बढाउनुपर्छ। भविष्यका हाम्रो सन्ततिहरूलाई आजको हामीहरूले चाहिँ सिकाउँदै जानुपर्छ र यसलाई जगेर्ना गर्नको लागि यो कार्यक्रम आयोजना गरेको भन्ने कुरा मैले पहिले नै यहाँमा चाहिँ भनिसकेँ। र वास्तवमा भन्यो भने 62-63 को आन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भयो। गणतन्त्र पश्चात चाहिँ स्थानीय तहहरू चाहिँ निर्माण भइसकेपछि स्थानीय तहले आफ्नो स्थानीय स्तरमा के कस्ता संस्कृतिहरू, के कस्ता रीतिरिवाज छ त्यसलाई चाहिँ जगेर्ना गर्दै लानुपर्छ।